नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 11 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 10 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको सिरिज 11 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अंग्रेजीमा कुराकानी गर्दा, अंग्रेजी बोल्दाखेरि र अंग्रेजी लेख्दाखेरि प्रयोगमा आउने महत्त्वपूर्ण एकदमै उपयोगी इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. See भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सी भनेर भनिन्छ। SEE, सी, सी भनेको देख्नु। सिक, सिक भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ। सिक, सिक भनेको खोज्नु, सिक। सिम, सिम भनेको देखिनु, लाग्नु। देखिनु लाग्नुलाई इङ्ग्लिसमा सिम भनेर भनिन्छ। सिम, SEEM, सिम, सिम भनेको देखिनु। सेलेक्ट, सेलेक्ट भनेको चयन गर्नु, छान्नु, रोज्नु। छान्नु, रोज्नु, चयन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेलेक्ट भनेर भनिन्छ। सेलेक्ट। सेल, सेल भनेको बेच्नु, सामान बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। SELL, sale, sale भनेको बेच्नु। सेन्ड, सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड, सेन्ड भनेको पठाउनु। जस्तै म्यासेज सेन्ड गर्नु, पैसा पठाउनु, यी पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड। सर्भ, सर्भ भनेको सेवा गर्नु। सेवा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सर्भ गर्नु भनेर भनिन्छ। सर्भ, सर्भ भनेको सेवा गर्नु। सेट, सेट भनेको मिलाउनु, राख्नु। मिलाउनु राख्नुलाई इङ्ग्लिसमा सेट भनेर भनिन्छ। सेट, सेट भनेको मिलाउनु, राख्नु। सेक, सेक भनेको हल्लाउनु। हल्लाउनुलाई इङ्ग्लिसमा सेक भनेर भनिन्छ। SHAKE, सेक, सेक भनेको हल्लाउनु, सेक। सेयर, सेयर भनेको बाँड्नु, साझेदारी गर्नु। बाँड्नु, साझेदारी गर्नुलाई इङ्ग्लिसमा सेयर भनेर भनिन्छ। सेयर, सेयर भनेको बाँड्नु। साइन, साइन भनेको चम्किनु। चम्किनुलाई इङ्ग्लिसमा साइन भनेर भनिन्छ। साइन, SHINE, साइन, साइन भनेको चम्कनु। सुट, सुट भनेको गोली हान्नु, सुट गर्नु। गोली हान्नुलाई इङ्ग्लिसमा सुट भनेर भनिन्छ। सुट गर्नु भनेर भनिन्छ। Shoot, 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 shoot भनेको गोली हान्नु। सो, सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। SHOW, so, so भनेको देखाउनु। सट, सट भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा सट भनेर भनिन्छ। SHUT, shut, shut भनेको बन्द गर्नु, सट। सिङ, सिङ भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। SING, सिङ, सिङ भनेको गाउनु, सिङ। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। SIT, sit, sit भनेको बस्नु। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। SLEEP, sleep, sleep भनेको सुत्नु, स्लिप। स्माइल, स्माइल भनेको मुस्कुराउनु। मुस्कुराउनुलाई इङ्ग्लिसमा स्माइल भनेर भनिन्छ। स्माइल, SMILE, smile, smile भनेको मुस्कुराउनु, स्माइल। सल्भ, सल्भ भनेको समाधान गर्नु। समाधान गर्नुलाई इङ्ग्लिसमा सल्भ भनेर भनिन्छ। SOLVE, solve, solve भनेको समाधान गर्नु, सल्भ। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनेर भनिन्छ। SPEAK, speak, speak भनेको बोल्नु, स्पिक। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, बिताउनु। खर्च गर्नु, बिताउनुलाई इङ्ग्लिसमा स्पेन्ड भनेर भनिन्छ। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, बिताउनु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। STAND, stand, stand भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ।
स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु, सुरुवात गर्नु, सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। स्टे, स्टे भनेको बस्नु, रहनु। बस्नु रहनुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। स्टे, स्टे भनेको बस्नु, रहनु। स्टप, स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप, स्टप भनेको रोक्नु। स्टडी, स्टडी भनेको पढ्नु, अध्ययन गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। स्टडी, स्टडी भनेको अध्ययन गर्नु। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनेर भनिन्छ। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु, सजेस्ट। सपोर्ट, सपोर्ट भनेको समर्थन गर्नु, साथ दिनु, समर्थन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? सपोर्ट गर्नु भनेर भनिन्छ। सपोर्ट, सपोर्ट भनेको समर्थन गर्नु। सपोज, सपोज भनेको अनुमान गर्नु। अनुमान गर्नु अथवा मान्नु, मान्नु अनुमान गर्नुलाई इङ्ग्लिसमा सपोज भनेर भनिन्छ। सपोज, सपोज भनेको अनुमान गर्नु। सरप्राइज, सरप्राइज भनेको अचम्मित पार्नु। अचम्मित पार्नुलाई इङ्ग्लिसमा सरप्राइज भनेर भनिन्छ। के भनिन्छ त? सरप्राइज। स्विम, स्विम भनेको पौडिनु। पौडिनुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। स्विम, स्विम भनेको पौडिनु। टेक, टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक, टेक भनेको लिनु। टक, टक भनेको कुरा गर्नु। कुरा गर्नुलाई इङ्ग्लिसमा टक भनेर भनिन्छ। TALK talk, talk भनेको कुरा गर्नु। टिच, टिच भनेको पढाउनु। पढाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। टिच, टिच भनेको पढाउनु। टेल, टेल भनेको भन्नु, बताउनु। भन्नु बताउनुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल, टेल भनेको भन्नु बताउनु। Thank, thank भनेको धन्यवाद दिनु। धन्यवाद दिनुलाई इङ्ग्लिसमा thank भनेर भनिन्छ। Thank. थिङ्क, थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। के भनिन्छ त? थिङ्क, थिङ्क भनेको सोच्नु। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। थ्रो, थ्रो भनेको फ्याँक्नु। टच, टच भनेको छुनु। छुनुलाई, छोइरहनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच, टच भनेको छोइरहनु। ट्रेन, ट्रेन भनेको तालिम दिनु, अभ्यास गर्नु। तालिम दिनु, अभ्यास गर्नुलाई इङ्ग्लिसमा ट्रेन भनेर भनिन्छ। ट्रेन, ट्रेन भनेको तालिम दिनु, अभ्यास गर्नु। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। यात्रा गर्नुलाई इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। ट्राई, ट्राई भनेको प्रयास गर्नु। प्रयास गर्नुलाई इङ्ग्लिसमा ट्राई भनेर भनिन्छ। ट्राई, ट्राई भनेको प्रयास गर्नु। टर्न, टर्न भनेको घुम्नु, फर्किनु। घुम्नु फर्किनुलाई इङ्ग्लिसमा टर्न भनेर भनिन्छ। के भनिन्छ त? टर्न, टर्न भनेको घुम्नु, फर्किनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। युज, युज भनेको प्रयोग गर्नु। भिजिट, भिजिट भनेको भ्रमण गर्नु, जानु। भ्रमण गर्नुलाई इङ्ग्लिसमा भिजिट भनेर भनिन्छ। भिजिट, भिजिट भनेको भ्रमण गर्नु। वेट, वेट भनेको पर्खनु। पर्खनुलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। वेट, वेट भनेको पर्खनु। वक, वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनेर भनिन्छ। वक, वक भनेको हिँड्नु। वाच, वाच भनेको हेर्नु, निगरानी गर्नु। हेर्नु, निगरानी गर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच। विन, विन भनेको जित्नु। जित्नुलाई इङ्ग्लिसमा विन भनेर भनिन्छ। WIN, win, win भनेको जित्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.